दर्शकवृन्द नमस्कार। आज हामी जन गणतन्त्र चीनद्वारा स्थापनाको 70 वर्ष भव्यताका साथ मनाइयो भन्ने शीर्षकमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। चीनको विकास नयाँ युगमा प्रवेश गरेको छ। विश्वमा चीनको असर आज जस्तो पहिले गहिरो थिएन। विश्वको चीनप्रति ध्यानाकर्षण आज जस्तो पहिले व्यापक थिएन। जनगणतन्त्र चीनको स्थापनाको 70औं वार्षिकोत्सव समारोह अक्टोबर 1 तारिक बिहान पेचिङ अवस्थित थेनआनमन चोकमा मनाइएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी चिनफिङले सो समारोहलाई महत्त्वपूर्ण सम्बोधन गर्नुका साथै सैनिक परेड समारोहको अवलोकन गर्नुभएको छ। उहाँले बितेका 70 वर्षदेखि चिनिया जनताले सँगसँगै मिलेर अथक प्रयास गरी विशाल उपलब्धिहरू प्राप्त गरेको भन्दै कुनै पनि शक्तिले चीनको स्थान तथा चिनिया जनता र चिनिया राष्ट्रको अघि बढ्दै गएको पाइलालाई रोक्न नसक्ने कुरामा जोड दिनुभयो। समारोहमा सम्बोधन गर्दै राष्ट्राध्यक्ष सीले चिनिया जातिको स्वतन्त्रता र जनताको मुक्तिका साथै मुलुकको समृद्ध र जनताको सुखको स्थापनाका लागि अमूल्य योगदान गरेका क्रान्तिकारी पुर्खा र शहीदहरूको गहिरो सम्झना व्यक्त गर्नुभयो। राष्ट्राध्यक्ष सीले चीनको विकासलाई समर्थन गरेका विभिन्न मुलुकका साथीलाई धन्यवाद पनि ज्ञापन गर्नुभयो। राष्ट्राध्यक्ष सीले समाजवादी चीन विश्वको पूर्वी भागमा उभिएको र कुनै पनि शक्तिले चीनको स्थानलाई हल्लाउन नसक्ने औल्याउनु हुँदै कुनै पनि शक्तिले चिनिया जनता र चिनिया जातिले अगाडि सारेको पाइलालाई बिथोल्न नसक्ने पनि बताउनु भएको छ। जनगणतन्त्र चीनको स्थापनापछि चीनको दुःखपूर्ण भाग्यलाई परिवर्तन गरेर चिनिया जातिले पुनरुत्थानको बाटोमा हिँडिरहेको औल्याउँदै राष्ट्राध्यक्ष सीले 70 वर्ष यता चीनका विभिन्न जातिका जनताले मनलाई एकीकृत गरेर प्रयास गर्दै विश्वलाई आकर्षित गराउन सफल विशाल उपलब्धि प्राप्त गरेको बताउनु भएको छ। चीनले प्रगतिको बाटोमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वको पालना गर्नुपर्नेमा जोड दिँदै जनतालाई मुख्य स्थानमा राखेर चिनिया विशेषतायुक्त समाजवादी बाटोको पालना गरी सम्पूर्ण रूपमा चिनिया कम्युनिस्ट पार्टीको आधारभूत विचारधारा, आधारभूत बाटो, आधारभूत रणनीतिको पालनासँगै निरन्तर रूपमा जनताले सुखमय जीवनको अपेक्षालाई पूरा पार्ने नयाँ ऐतिहासिक उपलब्धि हासिल गर्ने व्यक्त गर्नुभयो। चीनले शान्तिपूर्ण एकीकरण, एक देश दुई व्यवस्था कार्यनीतिमा अडिग रहेर हङकङ तथा मकाउको थायी समृद्धि र स्थिरतालाई कायम राख्नुपर्ने, ताइवान जल डमरूका दुई किनारा बीचको सम्बन्धको शान्तिपूर्ण विकासलाई अघि बढाउनु पर्ने कुरामा पनि सर्वोच्च नेता सीले जोड दिनुभएको छ। उहाँले सम्पूर्ण चिनिया जनतालाई एकीकृत भएर मातृभूमिको पूर्ण एकीकरणका लागि अथक प्रयास गर्न आह्वान गर्नुभयो। राष्ट्राध्यक्ष सीले चीन निरन्तर शान्तिपूर्ण विकासको मार्गमा लाग्दै आपसी हित तथा साझा विजयसँगै खुला रणनीतिको पालना गर्ने, विश्वका विभिन्न मुलुकहरूका जनतासँगै मिलेर मानव हितलाई लक्षित समुदायको निरन्तर रूपमा निर्माण गर्ने दावी गर्नुभएको छ। चीनका सर्वोच्च नेता सीले चीनको हिजो मानव जातिको इतिहासमा लेखिएको छ भन्दै चीनको आज अरबौं जनताको हातमा सिर्जना भइरहेको र चीनको भोलिको अवश्य नै थप उज्यालो हुने विश्वास व्यक्त गर्नुभएको छ। सीले चिनिया कम्युनिस्ट पार्टीका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण सैनिकहरू तथा सम्पूर्ण जातिका जनतालाई घनिष्ठ रूपमा एकीकृत भएर जनगणतन्त्र मुलुकको विकासलाई सुदृढ पार्ने दुईवटा सय वर्षको लक्ष्य तथा चिनिया राष्ट्रको पुनरुत्थान भन्ने चिनिया सपनालाई पूरा गर्न अथक प्रयास गर्न आह्वान गर्नुभएको छ। सो समारोहमा भव्य सैनिक परेडको आयोजना गरिएको छ। राष्ट्रिय शक्ति देखाउने एक किसिमको प्रदर्शनको रूपमा रहेको नयाँ चीनको राष्ट्रिय दिवसको उपलक्ष्यमा आयोजना गरिने सैनिक परेड चिनिया जनसेनाको समग्र शक्तिमाथिको जाँच हो। परेड समारोहमा संलग्न सेनाहरू छाङआन सडकमा पंक्तिबद्ध भएर राष्ट्राध्यक्ष सी चिनफिङलाई सलाम गरेका छन्। राष्ट्राध्यक्ष सी चिनफिङले चीनद्वारा निर्मित लाल झण्डा मार्काको गाडीमा बसेर छाङआन सडकमा चिनिया सेनाबाट गठित वर्गाकारमा रहेका दलहरूको अवलोकन गर्नुभयो। सैनिक परेड समारोहमा 15,000 सैनिकहरूले भाग लिएका थिए भने 160वटा भन्दा बढी विभिन्न किसिमका विमानहरू र 580वटा भन्दा बढी सैनिक उपकरण। दर्शकवृन्द नमस्कार। आज हामी जनगणतन्त्र चीनद्वारा स्थापनाको 70 वर्ष भव्यताका साथ मनाइयो भन्ने शीर्षकमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। चीनको विकास नयाँ युगमा प्रवेश गरेको छ। विश्वमा चीनको असर आज जस्तो पहिले गहिरो थिएन। विश्वको चीनप्रति ध्यानाकर्षण आज जस्तो पहिले व्यापक थिएन। जनगणतन्त्र चीनको स्थापनाको 70औं वार्षिकोत्सव समारोह अक्टोबर 1 तारिक बिहान पेचिङ अवस्थित थेनआनमन चोकमा मनाइएको छ।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी चिनफिङले सो समारोहलाई महत्त्वपूर्ण सम्बोधन गर्नुका साथै सैनिक परेड समारोहको अवलोकन गर्नुभएको छ। उहाँले बितेका 70 वर्षदेखि चिनिया जनताले सँगसँगै मिलेर अथक प्रयास गरी विशाल उपलब्धिहरू प्राप्त गरेको भन्दै कुनै पनि शक्तिले चीनको स्थान तथा चिनिया जनता र चिनिया राष्ट्रको अघि बढ्दै गएको पाइलालाई रोक्न नसक्ने कुरामा जोड दिनुभयो। समारोहमा सम्बोधन गर्दै राष्ट्राध्यक्ष सीले चिनिया जातिको स्वतन्त्रता र जनताको मुक्तिका साथै मुलुकको समृद्ध र जनताको सुखको स्थापनाका लागि अमूल्य योगदान गरेका क्रान्तिकारी पुर्खा र शहीदहरूको गहिरो सम्झना व्यक्त गर्नुभयो। राष्ट्राध्यक्ष सीले चीनको विकासलाई समर्थन गरेका विभिन्न मुलुकका साथीलाई धन्यवाद पनि ज्ञापन गर्नुभयो। राष्ट्राध्यक्ष सीले समाजवादी चीन विश्वको पूर्वी भागमा उभिएको र कुनै पनि शक्तिले चीनको स्थानलाई हल्लाउन नसक्ने औल्याउनु हुँदै कुनै पनि शक्तिले चिनिया जनता र चिनिया जातिले अगाडि सारेको पाइलालाई बिथोल्न नसक्ने पनि बताउनु भएको छ। जनगणतन्त्र चीनको स्थापनापछि चीनको दुःखपूर्ण भाग्यलाई परिवर्तन गरेर चिनिया जातिले पुनरुत्थानको बाटोमा हिँडिरहेको औल्याउँदै राष्ट्राध्यक्ष सीले 70 वर्ष यता चीनका विभिन्न जातिका जनताले मनलाई एकीकृत गरेर प्रयास गर्दै विश्वलाई आकर्षित गराउन सफल विशाल उपलब्धि प्राप्त गरेको बताउनु भएको छ। चीनले प्रगतिको बाटोमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वको पालना गर्नुपर्नेमा जोड दिँदै जनतालाई मुख्य स्थानमा राखेर चिनिया विशेषतायुक्त समाजवादी बाटोको पालना गरी सम्पूर्ण रूपमा चिनिया कम्युनिस्ट पार्टीको आधारभूत विचारधारा, आधारभूत बाटो, आधारभूत रणनीतिको पालनासँगै निरन्तर रूपमा जनताले सुखमय जीवनको अपेक्षालाई पूरा पार्ने नयाँ ऐतिहासिक उपलब्धि हासिल गर्ने व्यक्त गर्नुभयो। चीनले शान्तिपूर्ण एकीकरण, एक देश दुई व्यवस्था कार्यनीतिमा अडिग रहेर हङकङ तथा मकाउको थायी समृद्धि र स्थिरतालाई कायम राख्नुपर्ने, ताइवान जल डमरूका दुई किनारा बीचको सम्बन्धको शान्तिपूर्ण विकासलाई अघि बढाउनु पर्ने कुरामा पनि सर्वोच्च नेता सीले जोड दिनुभएको छ। उहाँले सम्पूर्ण चिनिया जनतालाई एकीकृत भएर मातृभूमिको पूर्ण एकीकरणका लागि अथक प्रयास गर्न आह्वान गर्नुभयो। राष्ट्राध्यक्ष सीले चीन निरन्तर शान्तिपूर्ण विकासको मार्गमा लाग्दै आपसी हित तथा साझा विजयसँगै खुला रणनीतिको पालना गर्ने, विश्वका विभिन्न मुलुकहरूका जनतासँगै मिलेर मानव हितलाई लक्षित समुदायको निरन्तर रूपमा निर्माण गर्ने दावी गर्नुभएको छ। चीनका सर्वोच्च नेता सीले चीनको हिजो मानव जातिको इतिहासमा लेखिएको छ भन्दै चीनको आज अरबौं जनताको हातमा सिर्जना भइरहेको र चीनको भोलिको अवश्य नै थप उज्यालो हुने विश्वास व्यक्त गर्नुभएको छ। सीले चिनिया कम्युनिस्ट पार्टीका सम्पूर्ण सदस्यहरू, सम्पूर्ण सैनिकहरू तथा सम्पूर्ण जातिका जनतालाई घनिष्ठ रूपमा एकीकृत भएर जनगणतन्त्र मुलुकको विकासलाई सुदृढ पार्ने दुईवटा सय वर्षको लक्ष्य तथा चिनिया राष्ट्रको पुनरुत्थान भन्ने चिनिया सपनालाई पूरा गर्न अथक प्रयास गर्न आह्वान गर्नुभएको छ। सो समारोहमा भव्य सैनिक परेडको आयोजना गरिएको छ। राष्ट्रिय शक्ति देखाउने एक किसिमको प्रदर्शनको रूपमा रहेको नयाँ चीनको राष्ट्रिय दिवसको उपलक्ष्यमा आयोजना गरिने सैनिक परेड चिनिया जनसेनाको समग्र शक्तिमाथिको जाँच हो। परेड समारोहमा संलग्न सेनाहरू छाङआन सडकमा पंक्तिबद्ध भएर राष्ट्राध्यक्ष सी चिनफिङलाई सलाम गरेका छन्। राष्ट्राध्यक्ष सी चिनफिङले चीनद्वारा निर्मित लाल झण्डा मार्काको गाडीमा बसेर छाङआन सडकमा चिनिया सेनाबाट गठित वर्गाकारमा रहेका दलहरूको अवलोकन गर्नुभयो। सैनिक परेड समारोहमा 15,000 सैनिकहरूले भाग लिएका थिए भने 160वटा भन्दा बढी विभिन्न किसिमका विमानहरू र 580वटा भन्दा बढी सैनिक उपकरणहरूको प्रदर्शनमा राखिएको थियो। धन्यवाद।